हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, यदि तपाईहरू मोबाइल किन्न चाहनुहुन्छ त्यो पनि बिलो 10,000 भन्दा मुनिको मोबाइल किन्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आज म तपाईहरूलाई पाँचवटा यस्ता मोबाइलहरूको बारेमा भन्नेछु जुन चाहिँ नेपालमा सजिलो तरिकाले तपाईहरूले 10,000 भन्दा तलमा किन्न सक्नुहुनेछ। So without delay, let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। आज म तपाईहरूलाई पाँचवटा यस्तो मोबाइलको बारेमा भन्नेछु जुन मोबाइलहरू तपाईले सजिलो तरिकाले 10,000 भन्दा तलमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो मोबाइलको रियल प्राइस भनेको चाहिँ 10,000 भन्दा बढी छ, 15,000 16,000 छ, तर चाहिँ तपाईहरूले चाहिँ अहिले अफरमा चाहिँ 10,000 भन्दा मुनिमा चाहिँ त्यो मोबाइलहरू किन्न सक्नुहुनेछ। नम्बर 1 मा रहेको छ सिजी कम्पनीबाट सिजी ओमेगा 8 5.5 इन्चको HD plus IPS डिस्प्लेको साथमा 13 मेगापिक्सलको मेन क्यामेरा र 5 मेगापिक्सलको तपाईहरूले चाहिँ सेकेन्डरी क्यामेरा देख्न सक्नुहुनेछ। 3000 mAh को ब्याट्रीको साथमा 2 GB RAM र 16 GB को इन्टरनल स्टोरेज तपाईहरूले देख्न सक्नुहुनेछ। भनेपछि यसै गरी तपाईहरूले सजिलो तरिकाले 256 GB सम्म चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ, जुन चाहिँ through the micro SD card. Out of the box तपाईहरूले चाहिँ एन्ड्रोइड नोगेट 7.0 पाउनुहुन्छ भनेपछि मिडियाटेकको प्रोसेसर रहेको छ। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने जुन ओरिजिनल प्राइस छ त्यो चाहिँ 13,000 नेपाली रहेको छ भने चाहिँ अहिले चाहिँ अफरमा छ। तपाईँले सजिलो तरिकाले 8,800 रुपियाँमा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। नम्बर सेकेन्डमा रहेको छ उमी डिजी लन्डन 4G। हजुर साथीहरू, चाइनिज मोबाइल हो। सो उमी डिजी डिफ्रेन्ट नाम छ यसको, उमी डिजी लन्डन 4G चाहिँ यो मोबाइल छ जुन चाहिँ 5 इन्चको HD र सार्प डिस्प्ले रहेको छ। 8 मेगापिक्सलको मेन क्यामेराको साथमा 2 मेगापिक्सलको तपाईहरूले चाहिँ सेल्फी क्यामेरा यसमा पाउन सक्नुहुनेछ। 2050 mAh ब्याट्रीको साथमा 3 GB RAM र 16 GB को तपाईहरूले इन्टरनल मेमोरी यसमा देख्न सक्नुहुन्छ। तपाईले सजिलो तरिकाले मात्र 32 GB सम्मको मेमोरी यसमा एट्याच गर्न सक्नुहुनेछ। आउट अफ the box तपाईहरूले यसमा चाहिँ 6.0 म्याक्स मिलानो अपरेटिङ सिस्टम तपाईले देख्न सक्नुहुनेछ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने तपाईले यसमा चाहिँ मिडियाटेकको प्रोसेसर देख्न सक्नुहुनेछ। यसै गरी साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने जुन यो मोबाइल छ यसको ओरिजिनल प्राइस चाहिँ 11,530 रुपियाँ चाहिँ यिनीहरूको चाहिँ ओरिजिनल प्राइस रहेको छ भने तपाईँले सजिलो तरिकाले 8,700मा यो मोबाइललाई अहिले तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ ओभी MV1 5 इन्चको डिस्प्लेको साथमा 8 मेगापिक्सलको चाहिँ मेन क्यामेरा र चाहिँ 2 मेगापिक्सलको तपाईँले सेकेन्डरी क्यामेरा यसमा देख्न सक्नुहुनेछ। 2500 mAh को चाहिँ ब्याट्रीको साथमा तपाईँले यसमा चाहिँ 2 GB RAM र 16 GB को मेमोरी देख्न सक्नुहुन्छ र तपाईँले सजिलो तरिकाले 64 GB सम्म चाहिँ मेमोरी यसमा चाहिँ अपग्रेड गर्न सक्नुहुनेछ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने तपाईँले यसमा स्न्यापड्रागनको 212 को प्रोसेसर देख्न सक्नुहुन्छ भने चाहिँ अपरेटिङ सिस्टमको हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ the box चाहिँ एन्ड्रोइड 5.1 तपाईँले यसमा देख्न सक्नुहुनेछ। यदि हामीले चाहिँ यो मोबाइलको प्राइसको कुरा गर्ने हो भने जुन यसको ओरिजिनल प्राइस रहेको छ 15,690 भनेपछि तपाईँले सजिलो तरिकाले 8,000मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ HTC Desire 650 5 इन्चको HD plus IPS डिस्प्लेको साथमा तपाईले यसमा चाहिँ गोरिल्ला ग्लासको प्रोटेक्सन देख्न सक्नुहुनेछ। 13 मेगापिक्सलको मेन क्यामेराको साथमा तपाईले चाहिँ 5 मेगापिक्सलको तपाईले सेल्फी पनि यसमा देख्न सक्नुहुन्छ भनेपछि 2300 mAh को ब्याट्री यसमा रहेको छ। 3 GB RAM र 32 GB को इन्टरनल स्टोरेज रहेको छ भनेपछि तपाईले सजिलो तरिकाले 256 GB सम्म चाहिँ स्टोरेजलाई तपाईले बढाउन सक्नुहुन्छ थ्रु the SD card. मिडियाटेकको processor यसमा रहेको छ भनेपछि आउट अफ the box तपाईले चाहिँ एन्ड्रोइड 6.0 पाउन सक्नुहुनेछ। यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने यसको ओरिजिनल प्राइस भनेको चाहिँ 20,666 रुपियाँ रहेको छ भनेपछि तपाईले सजिलो तरिकाले 9,890मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ हामी सबैको फेभरेट कम्पनी शाओमीको रेडमी गो मोबाइल चाहिँ नम्बर 5 मा रहेको छ। 5 इन्चको IPS LCD HD डिस्प्लेको साथमा 8 मेगापिक्सलको तपाईको मेन क्यामेरा र 5 मेगापिक्सलको तपाईले चाहिँ सेल्फी यसमा देख्न सक्नुहुन्छ भनेपछि यिनीहरूको दुईवटै क्यामेराले HDR लाई सपोर्ट गर्छ, जसको मद्दतले गर्दाखेरि तपाईहरुको चाहिँ फोटो चाहिँ एकदमै राम्रो आउनेछ। 3000 mAh ब्याट्रीको साथमा 1 GB RAM र 8 GB को इन्टरनल मेमोरी तपाईले यसमा देख्न सक्नुहुनेछ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने स्न्यापड्र्यागनको 427 को प्रोसेसर रहेको छ भनेपछि आउट अफ the box तपाईले चाहिँ एन्ड्रोइड ओरियो 8.1 गो एडिसन पाउन सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ एकदमै राम्रो र सजिलो तरिकाले चाहिँ आफ्नो यो एन्ड्रोइड गो एडिसनलाई युज गर्न सक्नुहुनेछ। जुन चाहिँ Xiaomi को रेडमी गो एडिसन छ, यसले चाहिँ एन्ड्रोइड गो एडिसनको चाहिँ अपरेटिङ सिस्टमलाई युज गरेको छ, जसको मद्दतले गर्दाखेरि एकदमै राम्रो र स्मुथ तपाईहरुले चाहिँ यसमा चाहिँ अपरेटिङ सिस्टम तपाईले देख्न सक्नुहुनेछ। रेडमी गो चाहिँ नयाँ मोबाइल हो, यसमा हामीले चाहिँ कुनै पनि अफरहरू देख्न सक्ने छैनौँ र तर पनि तपाईले सजिलो तरिकाले नेपालमा यो मोबाइललाई 8999मा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, जति पनि यो मोबाइलहरूको कन्फिगरेसन र प्राइसहरू मैले भने यो सबै चाहिँ दराज अनलाइनमा तपाईले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। दराजमा अफर लागिरहेको छ। तपाईले यदि चाहिँ मोबाइल किन्ने चाहिँ सोचमा हुनुहुन्छ भने तपाईले दराजमा चाहिँ एकदमै राम्रो मोबाइलहरू सस्तोमा पनि किन्न सक्नुहुन्छ। जस्तै चाहिँ HTC डिजायरको चाहिँ जुन छ त्यो चाहिँ 3 GB RAM र 32 GB को तपाईले स्टोरेज देख्न सक्नुहुन्छ। जस्तै 13 मेगा पिक्सलको मेन क्यामेराको साथमा 5 मेगा पिक्सलको तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ राम्रो खालको एउटा चाहिँ ऱ्याम भएको मोबाइल हेर्दै हुनुहुन्छ बजेटमा भनेपछि यहाँ चाहिँ तपाईँहरू चाहिँ एउटा राम्रो mobile day to day use गर्नको लागि किन्न चाहनुहुन्छ भने चाहिँ रेडमी गो पनि तपाईँले किन्न सक्नुहुन्छ। रेडमी गोमा चाहिँ 1 GB RAM र 8 GB को चाहिँ स्टोरेज छ, तर नो वरी अबाउट it, किनभने चाहिँ 1 GB को ऱ्यामको भनेको चाहिँ गो एडिसनको लागि एकदमै राम्रो हो। र तपाईँले सजिलो तरिकाले चाहिँ गुगल प्ले स्टोरमा गो जुन एप्लिकेसन छ, गो एप्लिकेसनहरू तपाईँ डाउनलोड गर्नुभयो भने तपाईँको जुन मोबाइल छ यो चाहिँ राम्रो तरिकाले चाहिँ पर्फर्म गर्नेछ। हुन त साथीहरू सबै कुराहरूको राम्रो र नराम्रो पक्ष हुन्छ। कुनै मोबाइलमा के राम्रो हुन्छ, जस्तो अपरेटिङ सिस्टम राम्रो होला, कुनैमा अपरेटिङ सिस्टम राम्रो नहोला, कसैमा चाहिँ के कसैमा के हुन्छ। तर पनि आज मैले तपाईँहरूलाई चाहिँ यस्तो पाँचवटा मोबाइल भने जुन चाहिँ 10,000 रुपियाँमा एकदमै राम्रो मोबाइलहरू तपाईँले चाहिँ नेपालमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरूलाई लाग्छ कि यो मोबाइल पनि टप 5मा भएको भए राम्रो हुन्थ्यो भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, जसले गर्दाखेरि अरूलाई पनि हेल्प हुन्छ। र डेफिनेटली यो मोबाइललाई म अर्कोचोटि अर्को भिडियोमा डेफिनेटली लिएर आउने नै छु। र साथीहरू, जाँदा जाँदै चाहिँ यदि तपाईँहरूलाई चाहिँ कुनै मोबाइल मन पर्यो, जुन पाँचवटा मोबाइल मात्र, र यो मोबाइल चाहिँ तपाईँलाई के कारणले मन पर्यो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा लेख्नुहोला।
साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.